मेरो त कार्तिके कुकुर अड्के जस्तै मेरो फेस मोनिटाइज पैसा अड्क्यो के। नै एउटा कुरालाई के, कुकुरसँग न त घडी हुन्छ न क्यालेन्डर हुन्छ, कार्तिक लाग्यो उसलाई कसरी थाहा हुन्छ यार। नै अब राम्रो राम्रो गर्लफ्रेन्ड केटाले गर्लफ्रेन्ड बोकेर हिँड्छन्, गर्लफ्रेन्ड नभएकोले चामल बोक्ने हिँड्ने हो कि नै?
तिहारमा
500 रुपियाँ पाउनको लागि 35 रुपियाँ भाडा तिरेर आउनुहुन्छ।
हजुर घर आए कि 500 मात्रै दिनुहुन्छ र?
अब ल चामल बोकेर घर फर्क्यौँ भन्ने बेला केटी बोकेर पुरा झाडीतिर मैले देखिरहेको छु। हाम्रो पालामा यस्तै हुन्थ्यो के। लाटो पर्यो थाहै नै, चामल बोकेर हिँड्ने, हेन्सम हेन्सम केटाहरू केटी त्यति बेला नाच्दा नाच्दा जोडी जुन जोडी नाचिरहेको हुन्छ नि त्यति बेला नाच्दा नाच्दा यस्तो डिप लभ पर्छ नि, पहिलो जान्छ यार केटीहरू के। त्यति बेला धेरै केटीहरू पहिलो गयो भन्ने सुनिन्छ नि, धेरै केटाकेटी बिग्रियो भन्ने सुनिन्छ नि, नाच्छन् भैलेनी भन्छन्, तर अलिकति लभ पर्छ, यति बेला लभ पर्छ अनि केटाकेटी कता कता यसो मेसो मिलाएर कतातिर जहाँ बिहान उठ्दाखेरि त पुरा धान माटिएको हुन्छ यार। नै भयो।
ठिकै छ, दसैँ रमाइलो भयो, गाउँतिर गइयो, गाउँतिर मनाएको दसैँ रमाइलो हुन्छ नि त।
निधार बेचेर कति कमाउनु भयो? नै कतिले कतिले भन्छ नि जिस्काएको, सरी
बुहारी मान्छेलाई कसले पैसा दिने? एउटा कुरा
भन्नुहोस् न।
अदा सिस्टरसँग पनि जोइन भएको थियो नि दिनमा।
तिमी साह्रै मोटी भयो, तिमी 2 महिनाको बच्चा पेटमा राखेर हिँडे जस्तो भयो, दुब्ला भनेको रे खत्तै दुब्ला चाहिँ नपा भन्छ नि, यस्तो कुरा खेताला खोज्न भएन। नै सरी,
नमस्ते।
अरू बेला चाहिँ लाइभ हेरेर कि जुलियाना आउँदा नहेर ल।
के अरे?
She doesn't know about Juliana हो कि नै? नै मेरो कुरो के। ल म कुन ठाउँ भन्नुहोस् त।
सुर्खेत।
म
हजुर पोखरा।
के भइरहेछ यहाँ? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के त यार?
हजुर पोखरादेखि, म सुर्खेतदेखि भनेको हो।
हो अनि मैले
मलाई सोध्नु भयो कि भने मैले?
होइन, म त मैले सोधेको, म त कुन ठाउँदेखि भनेर के सोधेको।
ए हजुर त पोखरादेखि हो नि।
ठिक छ। अनि सुर्खेतमा के अरे एउटा सुर्खेततिर गीत न, सुर्खेतमा बुलबुले ताल के छ? देउसी भैलोको तयारी के छ भन्नुहोस्।
खासै छैन, अब हुन्छ होला।
तपाईँ नाच्ने हो?
भैलीमा
हजुर।
नाच्नु पर्यो नि।
देउसी रे ठ्याक ठ्याक भैलो पनि के खेल्ने यार। अब राम्रो राम्रो गर्लफ्रेन्ड केटाले गर्लफ्रेन्ड बोकेर हिँड्छन्, गर्लफ्रेन्ड नभएकोले चामल बोक्ने हिँड्ने हो कि नै? हो कि भैलोमा के है?
हो नि, हामीलाई त चामल बोकाउँछन्, अब के गर्नु, गाह्रो छ।
राम्रो राम्रो केटाहरू गर्लफ्रेन्ड भएका केटाहरू पुरा गर्लफ्रेन्ड बोकेर राति त कता कता हिँड्छन्, हामी त अभागी चामल बोक्नुपर्छ यार। अनि यत्रो त झुपडी जस्तो घरलाई पनि ए सिंहदरबारतिर घर लौ देउसरी भन्न लगाइदिएर 500 रुपियाँ पट्टाएर लान्छन् यार, हो कि नै?
हो नि, हजुरहरू खेल्नुहुन्छ कि नै?
अब आयो भने त हजुर
नजिक भए त हजुर घर आएर दान झार्नुहुन्थ्यो, के गर्नु, पोखरा आउनुभयो।
होइन, म त कपिलवस्तु, म तिहारमा कपिलवस्तु आउँछु।
ए तिहारमा
अब 500 रुपियाँ पाउनको लागि 35 रुपियाँ भाडा तिरेर आउनुहुन्छ?
हजुर घर आए कि 500 मात्रै दिनुहुन्छ र?
धेरै दिउँला नि।
अनि
किन अनि के कार्तिकको दान पनि के 5 रुपियाँ पनि त दानै हो नि यार। त्यसरी तोक्न पाइन्छ र तपाईँले? अझ सरकारले त अझ 51 रुपियाँ दिने भन्छ। भैलीहरूलाई पनि गाह्रो छ है, एक महिना अघिदेखि नाच सिकेर बिचरा कति दुःख गर्नुपर्छ, भैलेनी ठुक्क ठुक्क गर्नुपर्छ, लास्टमा बिचरा 51 रुपियाँ दिएर पठाउँछन्। निन्द्रा खराब, दुनियाँ खराब।
कोही ठाउँमा त अझै ढोकै खोलिदिन्नन्, कति गाह्रो छ।
ढोका नखोलेको ठाउँमा त झ्यालबाट पुरा यत्रो स्पिकर 23,000 केटाहरूले, हो कि नै?
हो नि, कोही कोही ठाउँमा भर्खर भर्खर उठ्न ला हुन्छन्, पुलिसको गाडी आउँछ फेरि 10 बज्ने, गाह्रो छ भैली खेल्न।
कोही के फेरि पुरा अब ल चामल बोकेर घर फर्क्यौँ भन्ने बेला केटी बोकेर पुरा झाडीतिर।
मैले देखिरहेको छु, हाम्रो पालामा यस्तै हुन्थ्यो के,
त्यो भोगेकोले गरेकोले थाहा पाउने हो नि त।
पुरा ह्यान्डसम ह्यान्डसम केटा, आफू त लाटो त्यति बेला लाटो लाटो पऱ्यो थाहै नै, चामल बोकेर हिँड्ने ह्यान्डसम ह्यान्डसम केटाहरू केटी। त्यति बेला नाच्दा नाच्दा जोडी जुन जोडी नाचिरहेको हुन्छ नि त्यति बेला नाच्दा नाच्दा यस्तो डिप लभ पर्छ नि, पहिलो जान्छ यार केटीहरू के। त्यति बेला धेरै केटीहरू पहिलो गयो भन्ने सुनिन्छ नि, धेरै केटाकेटी बिग्रियो भन्ने सुनिन्छ नि, नाच्छन् भैलेनी भन्छन्, तर अलिकति लभ यति बेला लभ पर्छ अनि केटाकेटी कता कता यसो मेसो मिलाएर कतातिर जहाँ बिहान उठ्दाखेरि त पुरा धान माटिएको हुन्छ यार।
हो
नै यथार्थ कुरो हो कि यथार्थ कुरो हो कि यो।
हो
तर यति बेला यस्तो गाढा लभ पर्छ नि हेर्नुहोस् चाँदनी जी होइन, मेरो पनि पऱ्यो।
हो, हामी त बुढो भयौँ, हामी त अब उमेर गइसक्यो होइन, अहिले केटाकेटीलाई सम्झाउँदै हुनुहुन्छ क्या।
तपाईँलाई भर्खर कसले भर्खरको 16 वर्षको भनेर
त्यही त नि, हामी त अब बुढो भइसक्यौँ।
कति वर्ष वृद्ध भत्ता खान कति छ अब?
अब केपी बालाई नै लखटै के को वृद्ध भत्ता होला खै।
खै न्याय नेपाल गोर्खा जानु, करियर डाउन हुनु पऱ्यो नि केपी बाला सपोर्ट गर्नु हो कि नै? न्याय नपाए गोर्खा जाने, यदि करियर साङ्गीतिक क्षेत्रमा करियर डाउन हुनु छ भने, डिस्ट्रोय हुनु छ भने केपी बाको बारेमा बोल्नु यस्तै छ हौ। अनि घरमा को को हुनुहुन्छ? श्रीमान कता हुनुहुन्छ हौ?
घरमै हुनुहुन्छ।
ए तपाईँको पुरा नाम के अरे? चाँदनी साई है।
हजुर
अनि के छ तपाईँ अरू भन्नुहोस्, नयाँ नयाँ चाहिँ दसैँ कस्तो भयो?
ठिकै छ, दसैँ रमाइलो भयो, गाउँतिर गइयो, गाउँतिर मनाएको दसैँ रमाइलो हुन्छ नि त।
निधार बेचेर कति कमाउनु भयो? नै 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 कतिले कतिले भन्छ नि जिस्काएको, सरी।
बुहारी मान्छेलाई कसले पैसा दिन्छ र?
फेरि निधार तपाईँको सस्तो छ होइन? ठिक छ। अनि तपाईँ भनेपछि भैलो खेल्ने,
भैलो खेल्ने भन्ने छ, अब थाहा छैन के हुन्छ।
बुढापाका भैलो कि नासिकेर खेल्ने हो कसो हो?
होइन नाच सिकेर रमाइलो मात्रै।
त्यत्तिकै मादल घन्काने गाउँघरमा त उठिहाल्छ है। अनि पिकनिक खान जाने कि अथवा कतै धर्मशाला बनाउन यसो सहयोग गर्ने?
त्यही हो, एक दिन पिकनिक खाने उठे हुन्छ।
कुन गीत नासिक्नु तपाईँ? कुन गीत नासिक्नु भयो? नाचेर देखाइदिनुहोस् न हौ।
म नाच सिक्दैन, त्यत्तिकै हावामै नाच्ने मान्छे हो कि म कहीँ सिक्दिनँ।
मेरामा तपाईँ हावामा नाच्नु, तपाईँ एलियन हो? नै नै म नेपालमा नै म नेपाल
भन्नको मतलब म सिकेर नाचेको होइन, म आफै नाचेको,
होइन, नेपालमा चाइनाले हावामा कुद्ने कार त बनायो भने त नेपालमा त हावामा कुद्ने मान्छे पनि आएछ नि त नि।
म नयाँ मान्छे। मेरो प्रोफाइल भ्यू गर्छु भने होइन, गर्नु भएन?
खै गरे जस्तो लाग्छ, कता कता भेटे जस्तो लाग्छ कि गरे जस्तो लाग्छ कि अरे? तपाईँको फेसबुकमा पनि आए जस्तो लाग्छ हौ।
आछ फेसमा भने
तपाईँको फेसबुक मोनिटाइज छ?
छैन,
आजकल त फेसबुक पनि त मोनिटाइज भएर पनि मेरो त अलिअलि आउँछ क्या, तर निकाल्न मिलेन खै, अड्केर बस्यो।
केही मोनिटाइज छैन हौ मेरो त।
मेरो त कार्तिके कुकुर अड्के जस्तै मेरो फेसबुक मोनिटाइज पैसा अड्क्यो के। नै नै एउटा कुरालाई के, एउटा कुरा मैले बुझिनँ कि जिन्दगीमा,
हजुर
कार्तिक लागेको छ कुकुरसँग न त घडी हुन्छ न क्यालेन्डर हुन्छ, कार्तिक लागेको कसरी थाहा हुन्छ यार? नै नै म नबुझेको कुरो के कसरी हुन्छ यस्तो है?
हजुरसँग छ भन्छ नि त पात्रो त के हो?
पात्रो खै भएको एउटा श्रीमती थियो, त्यही पनि घरिघरि रिसाउँछ, गाह्रो छ हौ। अझ जेनजीको आन्दोलनमा पुरा देश सम्हाल्छु भन्दै गइरहेको थिएँ नार लाउन, घरको श्रीमती सम्हाल्न सकेन मैले, घरको श्रीमती सम्हाल्न सकेन मैले, कसरी देश सम्हाल्नु हौ?
टिकटक सम्हाल्नु भएको छ त भइगयो त।
भन्दा भन्दा गाह्रो, भन्दा अप्ठ्यारो लाग्छ होइन, तर 12 बजे 2 बजीसम्म सुत्दिनँ के म, 2 बजीसम्म सुत्दिनँ। मलाई देशको माया कसको होला? नै मलाई चाहिँ देशको माया कसको होला के? 3 बजीसम्म सुत्दिनँ म यार।
होला नि बिचरा, 2 बजीसम्म अनिदो बस्नुहुन्छ अरे, हेर्नु त गाइज, कठै बिचरा। आज रेस्ट गर्नु ल, आजदेखि म 2 बजीसम्म बस्छु बरु।
तर रातभरि तर रातभरि जाग्ने मान्छे नि मान्छे होइन कि उल्लु हो।
हजुरसँग बोलेर के सकिने।
बोल्ने मान्छेले
हजुरको लाइभ हेर्दा हेरेर हाँस्दा हाँस्दा आँसु आउने मान्छे आज प्रत्यक्ष यस्तै हाँस्न पाएको छु। म भाग्यमानी हो नि साथीहरू।
म पनि एकदम तपाईँसँग म पनि एउटा सुर्खेती चेलीसँग बोल्न पाउँदा म पनि आफूले आफूलाई एकदमै गर्ववती फिल गर्छु। ए गाइज 18 18
म दैलेखी चेली हो, दैलेखी चेली।
भर्खर सुर्खेत भनेको होइन
बसाइ सुर्खेत छ
त, म पनि त कपिलवस्तुमा हुर्किया मान्छे, म पोखराको भनौँ, आफ्नो गाउँठाउँ त माया लाग्छ के अरे बा,
हो नि। आज त म भनौँ एउटा कुरा,
भन्नुहोस् न।
अदा सिस्टरसँग पनि जोइन भएको थिएँ नि दिनमा। बिचरा दुब्लाएर कस्तो हुनुभएको है, किटलाग्दो हुनुभएको।
खत्म।
खै त्योभन्दा पहिले के मोटी राम्री थियो र अहिले त के हो के हड्डी जस्तो छ्या।
त्यही त भने कस्तो दुब्लाएको बिचरा किन होला,
खै कसै कसैको यादमा रे के अरे, कसको कुन्नी कसैको कसैको यादमा हो भन्छन् के अरे।
कसको भन्ने
कसै कसैले उसलाई चाहिँ तिमी साह्रै मोटी भयो, तिमी 2 महिनाको बच्चा पेटमा राखेर हिँडे जस्तो भयो दुब्ला भनेको अरे, खत्तै दुब्लाइदियो। तर
बाजेले टेन्सन दिएर दुब्लाएको अरे। खै यहाँ एकजनाले।
मैले टेन्सन कसरी दिएँ? टेन्सन भनेको अङ्ग्रेजीमा 10वटा छोरा, मैले उसलाई 10वटा छोरा कहिले पाएँ? नै नै, ऊ मुस्काउनु उसको अदा हो, केटीहरू मुस्काउनु उसको अदा हो, तर त्यो मुस्कान फस्ने हामी केटाहरू चुतिया गदा हो।
साथीहरू आमा त स्कोर हेर्नु त, स्कोर मेरो बेस्ट।
दुब्लाउनु तर यति साह्रो पनि नदुब्लाउने कि मतलब आँखा पनि क्वाङ्ग हड्डी मात्र ख्याक्राक्क गिटार जस्तो नहोस् कि, साह्रै दुब्लाउने हौ। तपाईँ यस्तो नगर्नुहोस् ल,
हुन त अहिले म त मोटो छु नि, मलाई त कसैको यादले खान्न, त आफ्नै पोल पो खोल्नुहुन्छ यार लास्टमा।
त्यही पोल खोलेर आएको गाउँमा मैले धेरै पोल खोलेर गाउँमा आजकल लाइनै आउन्न हो।
एउटा हजुरको भिडियो कस्तो भाइरल भएको थियो, उतातिर रोको अनि हजुरको
कुन चाहिँ
पछि हजुरले फाल्नु भएछ होइन त्यो भिडियोलाई?
कुन चाहिँ कुन चाहिँ ए सब पोल खोल्छ नि यार, यस्तो यार
होइन, त्यो भिडियो हेरेर त म पनि रोएको के साँच्ची रियली भनेको। उता बिचरा कस्तो यस्तो भएको हो र
यसै रोगको गफ पार्नु त तपाईँ प्याज काट्दै बस्नुभयो होला, आँसु निस्क्यो।
गजब बेइज्जती है।
हुन नि साँच्ची भनेको
तपाईँ नि उसको ठुलो फ्यान हो,
ठुलो फ्यान हो नि म। कस्तो हजुरको सबभन्दा मैले लाइभ बढी हेर्ने भनेको हजुरको पहिल्यैदेखि, पछि पछि त अब लतै बसिसकेको थियो लगभग लगभग होइन। खासै अरूको हेर्दैन म, हजुरको र उहाँ सिस्टरको चाहिँ हेर्थेँ।
अनि तपाईँ मेरो पनि फ्यान हो,
अनि म त अब 10 बढीमा 11 बजीसम्म बस्छु, त्यसपछि फेरि हजुरको लाइभमा गएर बसेर।
तर यति ठुलो फ्यान भएर पनि किन पोखरा यति गर्मी छ? नै नै म नबुझेको, यत्रो धेरै अब फ्यान हुनुहुन्छ तर पनि पोखरा किन यति गर्मी छ यार?
अब जाडो हुँदैछ।
के जाडो भनेको अर्को बिहा गर्दैन नि। नै नै, अनि के छ घरमा बालबच्चा कतिजना हुन्छ तपाईँको?
दुईजना
दुईजना छोराछोरी कि छोरी छोरी छोरो छोरो छोरा?
छोराछोरी।
राम्रो, ठ्याक्क दुईजना रहेछ। म त अझै एउटा पाम भनेको श्रीमतीले नपाम भन्छ नि, यस्तो कुरा खेताला खोज्नु भएन। नै नै सरी
म छोरी जन्माउँछु भन्ने हुनुहुन्थ्यो त, के भयो कुराकानी बिग्रियो?
होइन, बच्चा बच्ची त अब केराको पेडालको पनि हुन्छ क्या।
बच्चा पाउनु ठुलो कुरो होइन नि।
स्वीकार्नु ठुलो कुरो होइन,
एक्ज्याक्टली।
गाह्रो छ हजुरलाई पनि गाह्रो छ।
जेठीलाई आमैले रोजेको, कान्छीलाई यो मैले खोजेको। गाह्रो छ नि, दुईटा बुढीको पनि कुना बसेर गाह्रो हुन्छ नि हामीलाई।
हो नि, त्यही त नि।
घरिघरि श्रीमानतिर हेरेर डराएर हो नि अरे।
हुनुहुन्न, म चाहिँ यतापट्टि अर्को कोठामा छु। के को डर हो र? डराउने मान्छे यसरी लाइभ बस्छ?
बच्चा बच्चा हेर्नु भयो
बच्चा बच्ची आएर रोबिन खड्का, वा रोबिन खड्का अरे मेरो छोरीले।
चिन्नुहुन्छ मलाई?
मेरो छोरीले पनि यो हेर्ने हजुरको लाइभ त। मैले अलि ढिलो काम गर्दैछु माथि भान्सामा होइन, मम्मी रोबिन खड्काको लाइभ अन भइसक्यो छिटो।
बच्चा बच्चीले पनि हेर्दो रहेछ भनेपछि अब म जुलियानालाई म तान्दिनँ। हेलो नानी, के छ हाल खबर?
नमस्ते भन्नु नि, आऊ बोल न, बिग फ्यान हो म भन न।
नमस्ते।
अरू बेला चाहिँ लाइभ हेरेर कि जुलियाना आउँदा नहेर ल।
के अरे?
She doesn't know about Juliana यार।
ए जाऊ जाऊ।
होइन, पढाइतिर ध्यान लाउनु भन्नु उसलाई।
पढ्छ।
धेरै पढेर पनि के गर्ने, देशमा जागिर पाउने भनेको 15,000को छ कि नै?
हो नि, महिनाको 15,000 फी तिरेर पढ्यो, जागिरी 15 पनि दिँदैनन् पछि त गाह्रो छ नि।
घरिघरि त बिचरा कोही कोही मान्छेलाई यस्तो लाग्छ कि मतलब जिन्दगीको पहिलो कमाइ भनेको वृद्ध भत्ता हुन्छ कि भन्छन् यार। त्यही पनि केपी हटेर गयो,
अब त त्यही पनि नआउला जस्तो छ।
वृद्ध भत्ता केपी पनि गयो, सेन्टी फ्लाइट भयो,
हो नि,
प्रधानमन्त्री पायौँ तर बिना स्वादको भन्ने जस्तो भयो। लास्टमा जेनजीले आन्दोलन गरेर जवान जवान कोही मान्छेले चलाउन भनेको त लास्टमा बुढी आमालाई राख्दैन हौ। खै यस्तै छ, गाह्रो छ हामीलाई पनि।
हो नि, के के गरौँला भन्ने जस्तो गरे लास्टमा त ल 70 वर्षको बुढी लौ भयो, अब
स्थिति अब के गर्ने
गाह्रो छ। अनि हजुरको त हिजो एकछिन मुड अफ भइरहेको थियो है
बरु कहिले
हिजो।
मेरो गेम हारेर जहिले पनि मुड अफ हो, गिफ्ट नआएपछि मेरा मुड अफै हुन्छ क्या।
अब बहिनीलाई तिहारको टिका सम्झेर यसो दुई तिनवटा गिफ्टरहरूलाई यता गएर पनि गेम जिताउनु भन्नु न।
अर्का गिफ्ट तान्ने किन हो,
आफ्नो गिफ्ट दिनलाई त हुन पनि पर्यो, अनि के गर्नु, गाह्रो छ।
आफ्नो यहाँ गिफ्ट नपरेर धोबी खाइरहेको हुन्छ, मैले पठाउँछु खुबै। ल हुन्छ, आजलाई छुटौँ होला।
वान गेम खेलौँ अनि जाम्ला।
होइन जान्छु म, पछि आउँछु कि ल है, 3 गेम भइसक्यो ल, thank you ल है त, धन्यवाद ल भाइ, thank you.
ओके, धन्यवाद भाइ।
ओके गाइज ल धन्यवाद।